आज फेरि पनि हाम्रो समलाको हाइकिङको भिडियोहरू लिएर उपस्थिति भइसकेका छौँ। हामी तिनजना, कृष्ण, रबिना अनि म।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
बतास चल्यो, बेलालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
खै बतास हराइसक्यो बतास। समला हिँडेको है हामी चाहिँ। दिन यस्तो छ, देखाइदेऊ त माथि आकाश यस्तो छ। म यता देखाऊ। म चाहिँ पहिल्यै पनि गएको, यो मान्छेको आइतबार छुट्टी, म चाहिँ बक्रा आज, त्यही भएर हिँड्दैछु।
त्यसो नभन न।
अब साथीलाई नाइ नभन्नु नसकेको अवस्था है।
जे होस्, साथीको लागि हाम्रो निशा साथी चाहिँ मर्छ है।
आयु
तर शोभालाई मिस गरेछु। I love you so much Shobha, love you गर।
आमा अघि रिसाइसक्यो फोन गरेर, तिमीहरू मलाई नभनिजाने गर्दैथ्यौ। अब
अब तिमी आइतबार दोकान नछोड्ने अरे नि त।
अस्ति फाइन।
हामी चाहिँ यसरी रमाइलो गर्दै, स्वर होस् कि नहोस् गाउँदै अनि एकअर्कामा मजाक गर्दै अगाडि बढ्यौँ। जहाँ जहाँ त्यहीँ पहिरो गइरहेको थियो, कारण चाहिँ पानी एकदमै परिरहेको थियो, हामीलाई नि पानीले भेट्छ होला जस्तो लागेको थियो। अनि हामीले जाँदा जाँदै सुनहरी फुल पनि भेट्यौँ। अब फुलकुमारीहरू त पऱ्यौँ है। फुल त चाहे घरेलु होस् कि जङ्गली होस्, ओसार्नेमा नम्बर 1 परेको छ, चाहे रोप्ने ठाउँ होस् कि नहोस् है। हामी फुलहरू चाहिँ पुरै तिनैजना फुल भनेपछि चाहिँ हुरुक्कै कसकोमा कतिवटा फुल छ भन्ने खालको एउटा कम्पिटिसन राख्यो भने चाहिँ आमामामा हामी तिनजनाले चाहिँ पक्कै जित्छौँ होला। अनि रबिना चाहिँ ऊ चाहिँ हिँड्नु सकिरहेको थियो, अगाडि अगाडि छोडेर हामीलाई हिँडिरहेको थियो है। अनि यहाँ अब भिडियोहरू त बनाउनै पर्यो, फोटोहरू पनि खिच्नै पर्यो। यात्रा चाहिँ लामो थियो नि त, यात्रा लामो भइकन यात्रामा रमाउनु पनि सिक्नुपर्छ भन्छ नि, एउटा उखान छ नि। अनि हामी चाहिँ रमाउँदै एकअर्कामा के के भनाभन गर्दै भिडियो बनाउँदै हामी बाटो लाग्यौँ। अनि यहाँदेखि अझ माथि चाहिँ हिँड्नुपर्ने, यो चाहिँ एकदम उकालो छ। अनि कृष्णलाई चाहिँ गाह्रो भइरहेको थियो। म चाहिँ यो दोस्रोचोटि हो नि त, पहिलोचोटि पनि आएको थिएँ। मलाई चाहिँ सबै ठाउँहरू कहाँ कति हिँड्नुपर्छ, कसरी उकालो कहाँ छ के छ सबै थाहा थियो। कृष्णलाई चाहिँ गाह्रो भइरहेको थियो। अनि म पुरा उसलाई जिस्काउँदै हामी अगाडि बढिरहेको थियौँ। यहाँदेखि चाहिँ पुरा सिँढी बनाएको रहेछ। पहिलोचोटि आउँदाखेरि चाहिँ यस्तो थिएन है। म छक्क परेँ। जे होस् समला डाँडालाई चाहिँ उहाँहरूले पर्यटक स्थल भनेर चाहिँ राम्रोसँग नै बनाउँदै हुनुहुँदो रहेछ यो सिँढीहरू हेरिराख्दाखेरि। नभए यहाँ एकदमै अप्ठ्यारो उकालो न उकालो थियो। अनि हामी चाहिँ फेरि पनि कुरा गर्दै जाँदैछौँ, अब समलाको डाँडा आइपुग्यो है भन्दै। अनि कृष्ण पनि एकदमै खुसी भइरहेको थिए। उकालो चाहिँ यस्तो थियो, त्यहाँ तलबाट आउनु पर्थ्यो, अहिले चाहिँ सिँढीले गर्दाखेरि जे होस् धेरै नै सहज बनाएको रहेछ। अनि यो ठाउँ चाहिँ म पहिलोचोटि गएको थिएँ, अनि फेरि पनि आज चाहिँ दोस्रोचोटि हो। तर पनि मलाई चाहिँ मनपर्छ यो ठाउँ चाहिँ। कति धेरै हिँडेर होइन, यो खुट्टाहरू दुखे तापनि यो ठाउँमा जब यो डाँडामा आइपुग्दाखेरि चाहिँ आनन्द लाग्छ। किन भन्दाखेरि एकैछिनमा यहाँ चाहिँ हुस्से डुम्म आउँछ, एकैछिनमा पानी पर्छ, एकैछिनमा हुस्से खुल्लिन्छ, एकैछिनमा अनि पुरै वरिपरिको दृश्यहरू देखिन्छ नि त। अनि मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै मनपर्छ, त्यही भएर पनि म फेरि पनि आएँ, दुईचोटि भइसक्यो है। अब अर्कोचोटि चाहिँ म हाइकिङबाट चाहिँ आउँदिनँ, गाडी पनि आउँछ यो ठाउँमा, अनि गाडीबाट हो भने चाहिँ आउँछु, हाइकिङ चाहिँ म अब चाहिँ आउँदिनँ है भनेर मैले चाहिँ आफैले आफैलाई भनिसकेको छु। किन भन्दाखेरि धेरै लामो यात्रा हो, यस्तो गाह्रो हुन्छ, भरे घर पुगिसकेपछि पो यसको असर देखिनु सकिन्छ त है एकदमै। तर रमाइलो छ, तपाईँहरू जानुस् जो जानुभएको छैन, म चाहिँ त्यही भन्न चाहन्छु। त्यहाँ पुगेपछि एक प्रकारको आनन्द महसुस हुन्छ है।
उकालो यस्तो छ है।
यहाँ भिडियो बनाउने तिनजनाको।
समला चाहिँ यस्तै, अझै आएको छैन, अझै माथि माथि डाँडा हो समला चाहिँ, डाँडा छ। त्यहाँ हेर न मेरो साथी चुली पोखरी जाने मेरो साथी, यस्तो छ हालत। चुली पोखरी जान्छ होला यो मान्छे, त्यही भएर मैले समला चाहिँ लिएको।
म सक्दिनँ।
ल
रबिनाको नि पहिलोचोटि अरे, अनि एकदम ऊ पनि खुसी भइरहेको थियो। तर उसको चाहिँ समस्या के भयो भन्दाखेरि जुत्ताले साथ छोडिसकेको थियो क्या बिचरा, र भए पनि ऊ चाहिँ एकदमै।
ल आऊ साथी। आउनु आँटो है, आउनु आँटो। डाँडा हेर्नु नि त्यत्रो तलबाट टावर अझै बाँकी छ। गर्मीले
एकदमै गाह्रो भइरहेछ क्या उकालो चढ्नुलाई चाहिँ, किन भन्दाखेरि त्यो सिँढी चाहिँ सकिए पछाडि पनि कच्ची बाटोको पनि उकालो माथि टावरसम्म पुग्नुलाई। अनि हामी चाहिँ एकअर्कालाई जिस्काउँदै अनि भिडियो बनाउँदै है अनि गइराखेको छौँ। अब चाहिँ लगभग आयो भन्दा हुन्छ। यही हो डाँडा चाहिँ, समला डाँडा भनेको चाहिँ। अनि यहाँबाट भिडियोहरू बनाउँदाखेरि एकदमै यो अहिले हुस्सुले गर्दाखेरि हो, नभए वरिपरि एकदम राम्रो देखिन्छ, चिसो पनि हुन्छ। अनि जस त्यहाँ जसरी त्यो खुट्टा दुखाउँदै पुगेको अवस्थामा पनि यो दृश्यहरू हेर्दा चाहिँ रमाइलो लाग्छ है। अब त्यहाँ पुगेपछि भिडियो फोटोहरू त बनाउने कुरा भइहाल्यो। जे होस् रमाइलो भयो एकदमै सोचेको।
हामी चाहिँ समला आइपुग्यौँ है, फाइनल्ली समला आइपुग्यौँ है। समला आइपुग्यौँ होइन साथी, समला आइपुग्यौँ है।
यस, आइपुग्यौँ।
अनि समलाको पनि कहानी छुट्टै छ है। अस्ति नै म चाहिँ चुली पोखरी गएको थियौँ, अनि मेरो दुईजना साथीले चुली पोखरी जानुपर्छ भनेर एकदमै भनिरहेको थियो। म चाहिँ अनि अह चुली पोखरी चाहिँ नो, बरु समला चाहिँ जाऊँ भनेर चाहिँ यसो उनीहरूलाई खास मैले चाहिँ सान्त्वना दिएको, तर मलाई लिएरै छोड्यो क्या।
यस, मेरो लागि हो बिचरा मेरो साथीलाई
यो चाहिँ मेरो दोस्रोचोटि भइसक्यो यो समला आएको चाहिँ। अनि एकदमै तर यहाँ आएर चाहिँ मलाई रमाइलो लाग्छ। आएको हिँडेको अनुसारले यहाँ आएपछि जुन यो मौसमहरू यो ठाउँहरू देख्दा चाहिँ ओहो कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो लाग्यो।
मेरो साथी चाहिँ फर्स्ट टाइम हो नि त, म चाहिँ दोस्रोचोटि भए पनि म पनि इन्जोय गरेँ अनि रमाइलो
मेरो फर्स्ट टाइम र पनि राम्रो लाग्यो। जस मेरो साथीले ल्यायो। तर एकजना साथीलाई धेरै मिस छ, मेरो शोभा। हामीहरू शोभाले मिस गरेछौँ है। शोभा नरिसाउ है शोभा, तिमी आइतबार नभ्याउने, म सोमबार नभ्याउने,
मिस गरेको छु। हामी सबैको आफ्नो आफ्नो फन्डा छ है। अनि अर्को साथी आइतबार नभ्याउने, ऊ सोमबार नभ्याउने, अनि मेरो पनि त्यस्तै हो।
सोमबार नभ्याउने।
तर मेरो चाहिँ अब अहिले व्यापार छैन नि त, त्यही भएर ल भनेर हामी चाहिँ आएको है। अनि अहिले चाहिँ फेरि माहौल पनि के छ भन्दाखेरि अहिले हामी सबैलाई थाहा छ नि, अहिले माहौल भनेको चाहिँ वर्ल्ड कपको छ नि त।
यस,
अनि यो वर्ल्ड कपको विषयमा चाहिँ मेरो साथीको एउटा के भन्नु, एउटा फन्नी किस्सा सुनाउनु गइरहेछ है।
फन्नी
ऊ र म नै पोर्चुगल भनेर हामी चाहिँ जर्सी किन्नु गएको, अनि भरे जर्सी नि किनेर आयौँ होइन।
किन्यो
अनि त्यस पछाडि के भन्छ भनेको त अर्जेन्टिना मेस्सी अरे। अनि अरे तिमीले अनि पोर्चुगलको जर्सी किन्यौ त फेरि अर्जेन्टिना भनेको त अब मेरो सबैको फेभरेट अर्जेन्टिना हो भन्दै भन्यो है। अनि ए भने केही भनिनँ भरे अर्कोचोटि के भन्छ, ओहो म पनि झन्डा किनेर लाउने विचार थियो, ब्राजिलको झन्डै पाइनँ भन्दै भन्छ।
यस, हो यो चाहिँ।
आम्मामामा, लु भन्नुहोस् न साथीहरू, जर्सी किन्छ पोर्चुगलको, अर्जेन्टिना मेस्सी भनेर बौलाउँछ, अनि झन्डा चाहिँ लाउँछ अरे ब्राजिलको। म त केही बुझ्नु सकिनँ क्या, म त के भन्नु मेरो साथी।
तर म मेस्सीलाई चाहिँ साह्रो माया गर्छु है। मेस्सीलाई यहीँबाट लभ you.
Messi कुन ग्रुपको?
अर्जेन्टिना ग्रुपको।
ए धन्न थाहा रहेछ। त्यहाँ अरू अरू खेलाडीको नाम भन त।
अह, थाहा छैन, एक्सन मात्र थाहा छ।
देख्नु भयो नि, अन्तिममा कुनै के अरे खेलाडीको नाम छैन, थाहा छैन अरे। अनि आफ्नो आफ्नो सपोर्ट त गर्नु पाइन्छ नि त है। म चाहिँ पोर्चुगललाई सपोर्ट गर्छु, उसले चाहिँ अर्जेन्टिनालाई।
पाइन्छ।
अब कसले यो 2026 को वर्ल्ड कप चाहिँ लाने हो थाहा छैन, हेर्दै जाऊँ।
मेस्सीले लान्छ अर्जेन्टिना टिमले।
त्यस्तो हुँदैन साथी, त्यस्तो हुँदैन।
हुन्छ,
म चाहिँ पोर्चुगल है। अनि यहाँ अर्को एकजना चाहिँ हाम्रो है प्यारी बहिनी त पुरा अघि अर्कै ड्रेसमा त चेन्ज गरेर यहाँ हेर्नु न, आमामा हाम्रो त अब यहाँ पुरा यत्रो माथि आइसके पछाडि है अब फोटोसुट त गर्नुपर्छ भनेर हामीले यहाँ एकजनाले लुगा चेन्ज गरिसकेछ, अब हाम्रो चाहिँ बाँकी छ है।
पर्छ नि, हाम्रो प्यारी हो नि त सबैको। अब हाम्रो पनि बाँकी छ।
भन्दा भन्दा यहाँ कुहिरो लागिसक्यो।
अब यत्रो माथि यति टाढो हिँडेर आए पछाडि त केही फोटो भिडियोहरू बनाउनु पर्छ हौ भनेर हामीले चाहिँ सल्लाह गरेर चाहिँ हामीले चाहिँ एक एकवटा जामा चाहिँ बोक्नुपर्छ ल भनेर चाहिँ हामीले सल्लाह गरिसकेको थियौँ। रबिनाले त अघि लगाइहाल्यो। अनि अहिले कृष्ण र मैले पनि पुरा लुगा चेन्ज गरेर है अब हाम्रो हेर्नुहोस् है के के गऱ्यौँ त भनेर लुगा फेरेर चाहिँ यस्तो गऱ्यौँ है, भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ। यो सबै चाहिँ पछिको लागि मेमोरी हुन्छ नि त है। अब भनेर नि अब सधैँभरि त हामी यस्तै हुँदैनौँ होला, अलि अलि चाउरी पर्नु थालिसक्यो, पछाडि त झन् पर्छ होला भनेर नि अहिले नै हामीले चाहिँ यसो भिडियोहरू फोटोहरू बनाइराखेको। फेरि त्यत्रो हिँडेर गइएको थियो, त्यत्रो टाढो, अनि बनाऊँ न त भनेर चाहिँ हामीले फोटो भिडियोहरू बनाएको। यहाँ पनि धेरै समस्याहरू छ नि, के गर्नु। फोटो भिडियो राम्रो आउनुको लागि चाहिँ अलिकति मोबाइल क्वालिटी पनि हुनुपर्ने रहेछ। अब हामीसँग त क्यामेरा पनि थिएन है। अब अर्को हामीभन्दा पछाडि पछाडि आउने ग्रुप उहाँहरूले चाहिँ क्यामेरा पनि ड्रोन पनि ल्याउनु भएको रहेछ है। उहाँहरूले पुरा इन्जोय गरिराख्नु भएको थियो। बिचरा हामी त मोबाइलको चार्ज सकिन्छ भनेर डराउँदै डराउँदै भिडियो बनाएर फोटो बनाएर हाम्रो चाहिँ यहाँसम्मको यात्रा सकेर चाहिँ अब हामी चाहिँ फेरि ओह्रालोतर्फ लाग्दैछौँ है। हाम्रो अब हामीले के के गऱ्यौँ त भनेर हामी सबै तपाईँहरूले देखिहाल्नुभयो। अनि अब चाहिँ घर फर्किनुपर्छ भनेर यति गाह्रो भइरहेको थियो। अब जसरी उकालो आउनु गाह्रो भयो, अब झन् ओह्रालो झर्नु चाहिँ त्यति गाह्रो हुन्छ क्या। खुट्टा नि खुट्टा खाँदिएर यस्तो गाह्रो भइरहेको थियो, यहाँबाट झर्दाखेरि नै महसुस भइरहेको थियो। अनि अब हामी चाहिँ लाग्यौँ ओह्रालोतर्फ, एकदमै गाह्रो हुँदै थामिँदै। झन् रबिना बिचरा उसको त जुत्ताले पनि साथ छोडिसकेको थियो, र भए पनि एकदमै जे होस् हामीभन्दा चाहिँ खतरै हिँड्दो रहेछ भनेर चाहिँ थाहा पायौँ है। चुली पोखरी किन नलागेको मलाई भनेर मलाई भनेको भनेको थियो। अनि तिमी हिँड्नु सक्दैनौ भनेको त रिसाएर हैरान भएको थियो। भरे लगेको थियो भने त हामीभन्दा अगाडि पुग्ने रहेछ, मलाई थाहा भयो। ऊ चाहिँ हिँड्नु सक्ने खालको नै रहेछ। अनि यो बाटोमा झर्दै गर्दाखेरि कुवाहरू पनि भेट्यो, यसो भिडियोहरू पनि बनाएको। अनि जाँदै गर्दाखेरि चाहिँ सानो कुलो बनाएर चाहिँ लगेको रहेछ, के रहेछ भनेर यस्तो हेरेको त धान रोप्नुको लागि। हेर्नुहोस् न हाम्रो किसानहरूको चाहिँ यति बिजोग छ है, हाम्रो किसानहरूलाई खेतीपाती गर्नको लागि। मलाई यो देख्दै गर्दाखेरि मलाई कस्तो हृदय पनि कस्तो दुख्यो क्या। यस्तो बाँझोपनमा सानो कुलो यसो गरेर चाहिँ उहाँहरूले धान रोपिराख्नु भएको थियो है। कस्तो कति असुविधा छ है हाम्रो खेती किसानी गर्नेहरूलाई हरेक कुराको। अब हामी त केही गर्दैनौँ है, हामीलाई काम खेतीपातीको बारेमा केही पनि थाहा छैन, तर जसले गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ साह्रै गाह्रो रहेछ क्या। अब हामी चाहिँ जाँते पनि आइपुग्यौँ है। अब हामीले जाँतेसम्म चाहिँ हाम्रो पैदल यात्रा हो भने अब जाँतेदेखि चाहिँ हामी चाहिँ अब त्यही हो सबैभन्दा सवारी साधनमा अहिले सबैले मन पराएको अथवा हिँड्नु खोज्ने चाहिँ अथवा सुविधा अनि अलिकति सहुलियत भन्नु कि के भन्नु, त्यसको लागि चाहिँ सबैजनाले मन पराएको चाहिँ टेम्पू नै है। अनि हामीले यहाँ आएर टेम्पू खोज्दैछौँ क्या, कुन टेम्पूमा जाने भनेर ड्राइभर हेर्दै हेरी हिँडेको। अनि भरे त परदेखि क्या बिहान त्यही अङ्कलले चाहिँ हामीलाई त्यहाँ माथि पुऱ्याउनु भएको थियो। अनि त्यही अङ्कललाई भेट्यौँ। अनि बिहान मेरो साथीहरू चाहिँ आइसक्रिम खाने भनेर बोकेको थियो, एउटा चाहिँ झऱ्यो भन्दै थियो। अनि टेम्पू अङ्कलकै टेम्पूमा झऱ्यो होला हौ भन्दै हामीले चाहिँ सोचिरहेको थियौँ। भरे अङ्कल आउनुभयो, अनि सोधेको त बिचरा अङ्कलले छैन भन्नुभयो, र भए पनि टेम्पूमा चाहिँ उहाँ चढेर चाहिँ पुरा हेर्दै हुनुहुन्थ्यो। अनि पाएन, तर पनि केही छैन। साथीहरू एउटै आइसक्रिमले दुईजनाले बाँडी बाँडिकन खाए। मलाई चाहिँ फेरि आइसक्रिमहरू चाहिँ मन पर्दैन, त्यसको गन्धै मन पर्दैन क्या। अनि आजको यात्रा चाहिँ एकदमै राम्रो भयो, रमाइलो पनि भयो। बिहान यस्तो पानी परिरहेको थियो जाँतेमा, अनि हामी चाहिँ र भए पनि एकछिन बसेर चाहिँ हामी हिँडेको थियौँ। हामी 7:30 बजेदेखि हिँडेको, एकदमै रमाइलो भयो। हेर्नुहोस् न सबैजना थाकेर वात्ता परिरहेको छ है। अब यो चाहिँ जाँतेको बाटो चाहिँ फेरि यस्तो राम्रो छ, जाँतेदेखि पथरीसम्मको बाटो चाहिँ एकदमै रमाइलो छ है। मलाई एकदम मनपर्छ यो बाटो चाहिँ, यो जाँतेको बाटो, यो जङ्गलको बाटो। अब देखिहाल्नुभयो नि हाम्रो हाइवेको अवस्था चाहिँ यस्तो छ, यस्तो बिजोग छ। यो हाइवेमा त एकछिन बस्नु पनि गाह्रो हुन्छ क्या, धुलो धुवाहरूले गर्दाखेरि बाटोहरू बनिँदैछ। अब बनिनु पनि पर्छ, तर पनि अब समस्या चाहिँ यही हो क्या, अब हिँड्दाखेरि चाहिँ धुवाले एकदमै हैरान बनाउँछ। अनि आज चाहिँ हामी यसरी समलाको हाइकिङ गरेर आयौँ। अनि तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो भिडियोमा मैले कतिचोटि अनि अनि भनेको छु, जसले मिलाउनुहुन्छ म उहाँहरूलाई सानो उपहार दिनेछु। हस् त, बाई बाई।